गुड मर्निङ साथीहरू, नमस्ते नमस्कार। तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। र आज म फेरि तपाईहरु समक्ष एउटा धेरै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ प्रदेश लोकसेवा आयोगले 11 महिना 16 गते लिएको प्रदेश वन सेवाको चाहिँ तपाईहरुको लिखित परीक्षाको रिजल्ट आइसकेको छ कोशी प्रदेशको। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। म आज तपाईहरुलाई त्यही जानकारी दिन गइरहेको छु, कुन कुन साथीको नाम निस्क्यो योमा हेरिहाल्नु होला। र तपाईहरुलाई सबैजनालाई धेरै धेरै बधाई नाम निकाल्नु भएकोमा। र यहाँ चाहिँ यसपालि रिजल्ट चाहिँ राम्रै आएको छ। लगभग 73% जना साथीहरूले आफ्नो नाम निकाल्न सफल हुनुभएको छ। र यहाँ हेरौँ, प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल लिखित परीक्षा नतिजा प्रकाशन शाखा। तपाईहरुको यो रिजल्ट चाहिँ 2081 साल 11 महिना 28 गते यानि हिजो निकालेको रहेछ। र यहाँ रहेको छ तपाईहरुको प्रदेश निजामती सेवा अन्तर्गत आयोगको विज्ञापन नम्बर 3001 देखि 3007 2081-82 खुला समावेशी प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो वन रक्षक पदको मिति 2081 11 महिना 16 गते विराटनगरमा सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 4912 जना उम्मेदवारहरूमध्ये रोल नम्बरको क्रमानुसार देखाएको रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षा तफसिलमा उल्लेख भए बमोजिम सञ्चालन हुने बेहोरा समेत जानकारीको लागि अनुरोध गरिन्छ। अब म स्क्रिनलाई स्क्रोल गर्दै जान्छु साथीहरू, तपाईँहरू हेर्दै जानुहोला। र भिडियो फास्ट भएमा भिडियोलाई तपाईँहरू के गर्नुहोला भन्दाखेरि भिडियोलाई पज गरेर हेर्नुहोला है साथीहरू। र तपाईँहरू psc.koshi.government.np मा क्रोममा सर्च गरेर अथवा गुगलमा सर्च गरेर तपाईँहरू आफ्नो नतिजा राम्ररी हेर्न सक्नुहुनेछ। रिजल्ट चाहिँ राम्रै आएको छ साथीहरू। र अन्तिममा म तपाईँहरूलाई बताउने छु तपाईँहरूको शारीरिक तन्दुरुस्ती परीक्षा कहिले हुन्छ र कहाँ हुन्छ भनेर। शारीरिक तन्दुरुस्ती द्वितीय चरणको परीक्षामा तपाईँहरूलाई रुख, पौडी र दौड चाहिँ गराउँछ साथीहरू। त्यसको लागि तपाईँहरू अहिलेदेखि नै तयार भएर बस्नुहोला हैन। राम्ररी के अरे व्यायाम स्यायाम गर्नुहोला, बिहान उठेर दौड लगाउनुहोला र नियमित रूपमा आफ्नो तौल चाहिँ चेक गरेर जानुहोला। छाती ताती के कति माग गर्दछ त्यो त तपाईँहरू सबैलाई थाहा नै होला। अनि म यहाँ चाहिँ सरस्वती तपाईँहरूलाई सबैजनाको नाम हेराउन गइरहेको छु। धेरैजनाको नाम आएको छ साथीहरू। यो चाहिँ अलिक कम्पिटेटिभ इक्जाम भइहाल्यो अब, किनभने माग चाहिँ तपाईँहरूको लगभग 30 जनाको हेराफेरीमा रहेको छ, तर नाम चाहिँ लगभग 3149 जनाको नाम आएको छ साथीहरू। अनि आफ्नो बेस्ट दिनुहोला, त्योभन्दा ठुलो अरू केही छैन। ल अब हेर्न सक्नुहुन्छ तपाईँहरू कतिजनाको नाम निस्केको छ भनेर। अनि योभन्दा अघि पनि कोशी प्रदेशले खोल्याएको लागत छिट्टै यो भ्याकेन्सी खोल्याएको रहेछ, त्यसैले योपल्ट कम सिट खोलेको छ साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हैन, मेरो जानकारी मनपर्छ कि मन पराउँदैन भनेर त्यो तपाईँहरू कमेन्टमा एउटा न एउटा कमेन्ट छोडिदिनु होला साथीहरू। र भिडियो चाहिँ पुरै अन्त्यसम्म हेर्नु होला, अन्तमा नै तपाईँहरूको ट्विस्ट हुन्छ कि साथीहरू भिडियोमा। अब कसको इक्जाम द्वितीय चरणको कहाँ हुन्छ, कति रोल नम्बरदेखि कति रोल नम्बरसम्मको कहाँ हुन्छ भन्ने थाहा नभयो भने साथीहरूलाई योमा थाहा भइहाल्छ कि साथीहरू। त्यसैले तपाईँहरू जुन भिडियो हेर्नुहुन्छ त्यो भिडियो चाहिँ तपाईँहरूको लागि जानकारी योग्य छ भने त्यसलाई पुरै हेर्नुपर्ने हुन्छ साथीहरू। बिचमा आधी छोडेर गयो भने ज्ञान आधी अधुरै रहन्छ। र यहाँ हेर्नुहुन्छ तपाईँहरू, यो चाहिँ कोशी प्रदेशले लिएको वन रक्षक तेस्रो श्रेणीको लिखित नतिजा तपाईँहरूको सार्वजनिक भएको साथीहरू। यहाँ हेर्नुहुन्छ, म बिस्तारै तपाईँहरूलाई बिस्तारै बिस्तारै हेराउने प्रयत्न गर्नेछु। र भिडियो फास्ट भएमा तपाईँहरू के गर्नु होला भन्दाखेरि पज गरेर हेर्न सक्नुहुनेछ साथीहरू। हेर्नु सबैजना, र म बारम्बार तपाईँहरूलाई बधाई दिइरहेको छु है साथीहरू। यसरी नै तपाईँहरू दिन प्रतिदिन उन्नति प्रगति गर्दै जानु मेरो कामना रहेको छ। वन रक्षकको पद चाहिँ निजामती सेवा सरह हुन्छ साथीहरू। तपाईँहरूको तलब पनि राम्रै हुन्छ यसमा। तपाईँहरू निजामती सेवामा छिर्ने सबभन्दा राम्रो मौका भनेको वन नै हो साथीहरू। धेरैजनाले वनमा फर्म भरेर होइन, अनि अर्को अर्को इक्जामको पनि अब तपाईँहरू वनको तेस्रो श्रेणीमा जान सक्नुभयो भने अब यसभन्दा माथिल्लो तहमा जस्तै के अरे रेन्जरमा पनि लड्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, म सरसर्ती तपाईँहरूलाई सबैजनाको रिजल्ट राम्ररी हेराइरहेको छु साथीहरू। कृपया ध्यान दिएर पुरै हेरिदिनु होला है साथीहरू। अनि अब चाहिँ तपाईँहरूको सपना पुरा भयो होला होइन साथीहरू। यो हेरेर मेरो सपना पुरा भए जस्तै लाग्यो होला तपाईँहरूलाई। यस्तै हुन्छ साथीहरू, मेहनत कहिले पनि खेर जाँदैन। जुन सेक्टरमा भए पनि आफ्नो बेस्ट दिनुपर्ने हुन्छ, त्योभन्दा ठुलो केही हुँदैन। हेर्नु साथीहरू, कतिजनाको नाम निस्केको रहेछ साथीहरू, धेरैजनाको नाम निस्केको रहेछ साथीहरू। त्यो हेरेर म धेरै खुसी छु तपाईँहरूको लागि। तपाईँहरू चाहिँ मिहिनेत गर्दै जानु होइन, सफलता एक न एक दिन अवश्य मिल्नेछ, म त्यति भन्न चाहन्छु साथीहरू। र अब चाहिँ हामी लास्टतिर आइसकेका हौँ। यहाँ हेर्नुहुन्छ तपाईँहरू। ल साथीहरू, अब हाम्रो चाहिँ रिजल्टको लास्टमा आइसकेछौँ। म छिटो छिटो स्क्रोल गरेँ, तपाईँहरू हेर्दै गर्नु होला होइन। छिटो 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 स्क्रोल गर्दै गएँ म। अब 2-3 पेज मात्र बाँकी रहेको छ। ल साथीहरू है, अब भयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, जम्मा 3149 जनाको चाहिँ लिखितमा नाम आएको छ। र यहाँ भनेको छ, देखाएका रोल नम्बर भएका विद्यार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको देखिएको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ कतिजनाको उत्तर पुस्तिका रद्द गरिएको छ भन्दाखेरि। र अब परीक्षा तालिका, लिखित परीक्षाबाट प्रयोगात्मक परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको शारीरिक तन्दुरुस्ती परीक्षण, 200 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने र पौडी परीक्षा देखाएको मिति र समयमा सञ्चालन हुनेछ साथीहरू। अब तपाईँहरू यहाँ बेस्ट दिन सक्नुभयो भने छिट्टै जागिर खान सक्नुहुनेछ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ रोल नम्बर 1 देखि 296 यानि 200 परीक्षार्थीहरूको दौड चाहिँ मिति दिएको छ 2081 12 महिना 16 गते हुन्छ, बिहान 7 बजेदेखि। र त्यसपछि तपाईँको 298 देखि 664 को फेरि दौड चाहिँ त्यही दिन हुन्छ र 9:30 बजेदेखि मिति तोकिएको छ साथीहरू। तपाईँहरूलाई यो समय तालिका हेर्न सक्नुहुनेछ, जतिजना पनि इक्जाम दिनुभएको रहेछ आफ्नो समय तालिका हेरेर जानुहोला साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ द्रष्टव्यमा पनि केही जानकारी दिएको छ। यहाँ भनेको छनौट भएका उम्मेदवारहरूको बाबु बाजेको नाम सम्बन्धित उम्मेदवारले अनलाइन दरखास्त फारममा भरेको विवरण हुबहु रूपमा उतारिएको बेहोरा जानकारी गराइन्छ। त्यसपछि द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेशपत्रबाट शारीरिक तन्दुरुस्ती परीक्षामा सहभागी हुन पाउने बेहोरा समेत जानकारी गराइन्छ। तपाईँहरू प्रवेश पत्र लिएर अनिवार्य जानु होला है साथीहरू। अनि त्यस्तै भनेको छ, द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षण परीक्षाका लागि छनौट भएका उम्मेदवारहरू कुनै पनि प्रकारले सहायक तेस्रो वन वा सोस्रो पदमा कार्यरत भई प्रदेश निजामती सेवा ऐन 2079 तथा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 9 बमोजिम व्यवस्था आकृष्ट हुने भएमा त्यस्ता उम्मेदवारको नामावली यस द्वितीय चरणका लागि छनौट भएको सूची स्वतः कायम नरहेको मान्ने बेहोरा आयोगको मिति 2081 7 महिना 7 गतेको निर्णयअनुसार जानकारी गराइन्छ है साथीहरू। अयोग्य हुनु परेन तपाईँहरूले। ल साथीहरू।